Hello everyone, welcome to SN Academy classes. It's me Suman Neupane. आज हामी क्लास 10 को सेटको हिसाब गर्न गइरहेका छौँ।
अब 5 को ए गरौँ। 5 को ए क्वेसन पढौँ त पहिला। इन के भनेको छ भने a survey was carried out among 900 people of a community भनेको छ। यहाँ कतिजना छन्? 900 छन् हैन। अनि according to the survey 525 read Madhu Park भनेको छ। ल मधु पार्कलाई यामले जनाउँ है। यो चाहिँ मधु पार्क भनेको कति छ? 525 छ। अनि 450 रिड युवा मञ्च, युवा मञ्चलाई युलाई युवा मञ्च भनेपछि वाइले मानौँ युवा मञ्चलाई कति छ? 450 छ। अनि 75 did not read either of the newspaper, दुइटै नपढ्ने भनेको युनियनको कम्प्लिमेन्ट, दुइटै नपढ्ने कतिजना छन्? 75 छन्। अब पहिला सुरुमा भेन डायग्राम बनाऊ भनेको छ एक नम्बरमा। दुई नम्बरमा के भनेको छ? Number of people who read both the newspaper, M intersection वाइको एम इन्टरसेक्सन why कति भनेको छ। तिन नम्बरमा के भनेको छ? Find the number of people who read only one newspaper, N not M plus N not Y भनेको छ। यो भनेको कति भन्छ? यति दुईवटा कुरा निकाल्नु पर्यो। ल सुरुमा आईको लागि भेन डायग्राम बनाऊ। एनयु सुरुमा यो बिचको देख, बिचको देख होइन, एक्स भन्ने मलाई नदेख्छौँ, सुरुमै राख्ने। अनि यो एममा यो चाहिँ के हो? एम हो, यो चाहिँ युवा मञ्च वाइ हो हैन। अब एम भनेको चाहिँ एम भनेकै कति थियो? 525 थियो। यो सबै भनेको कति छ? 525 छ। अनि यो यति मात्रै भनेको त के गर्ने? 525 लेखेको मैले 525 माइनस एक्स गर्नु पऱ्यो यताकोलाई मात्रै गर्नलाई। अब यो कति छ? 450 छ। यति भनेको 450 हो, यति मात्रै भनेको एक्स हो भनेपछि 450 माइनस एक्स गर्नु पऱ्यो। अब यो बाहिरको दुइटै मन नपरेको छन् 75 छ। यति लेख्ने, यति लेखेपछि भेन डायग्राम सकियो। भेन डायग्रामलाई यतिले सकिन्छ। अब आइआईको लागि इन्टरसेक्सन कति निकाल्ने भनेको छ। ल यसको लागि अब सिधा फर्मुला लगाइदिने। सिधा फर्मुला थाहा छैन भने सिधा यो गर्ने, एनयुको फर्मुला हो। एनयुको फर्मुला, एनयु भनेको सबै भनेको कति हो? एनयुको भ्यालु देख नि त, त्यो भएर एनयुको। अब यहाँ एनएम दिएको छ, त्यही भएर एनएम प्लस एनवाई, एनएम भनेको यति, एनवाई भनेको यति। यो के भयो? यो एक्स दुईचोटि हिसाब किताब भएको छ, त्यही भएर यो एकचोटि घटाइदिने why plus अब यो बाहिरको पनि चाहियो। यो भनेको के हो? युनियनको कम्प्लिमेन्ट हो। ल एनयु दिएको छ, कति दिएको छ? 900 दिएको छ। एनएम नि दिएको छ, 525 दिएको छ। एनवाई पनि दिएको छ, 450 दिएको छ। अब यो दिएको छैन, कहीँ पनि छैन, यो दिएको छैन, निकाल्नु पनि छ। यहाँ हामीले एक्स भनेको छ, एक्स नै निकाल्ने। यो पनि के छ? दिएको छ 75। ल or 900 is equal to अब यो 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 जोडिदिने, 525 प्लस 450 प्लस 75 जोड्दा 1050 आउँछ। के आयो? 1050 माइनस एक्स छ, माइनस एक्स छ। यो माइनस एक्सलाई यता लैदिनु, माइनस एक्स यता जाँदा यो एक्स त एक्सको त के छ? माइनस छ, यता जाँदा प्लस हुन्छ। यो यहीँ बस्यो 1050 माइनस 90 900 गर्ने। एक्स भनेको कति आउँछ हाल्नुहोस्, 1000 100 150 आउँछ, कति आउँछ? 1050 माइनस 900 150 आउँछ। भनेको कति रहेछ यो? हेर यसको भ्यालु कति रहेछ?
150 रहेछ। एक्स भनेको कति रहेछ? 150 रहेछ। यसरी निकाल्ने 150। कुरो बुझ्यो? यो फर्मुला लाउने भइ त हाल्यो। ल, अब थर्डको लागि के सोधेको छ? एन not am सोधेको। ल, एन not am निकालिहालौँ त। एन not am भनेको NM minus N M intersection Y. NM भनेको छ 525 छ, माइनस यो भनेको अहिले निकाल्यो 150। कति आउँछ यो? 525 माइनस 150, 375 आउँछ, 375 आउँछ। त्यसरी नै एन not why निकालौँ। NY minus N Y हुन्छ। एनवाई भनेको सबै हामीले यति मात्रै निकाल्नु खोज्यो, यो फर्मुला यहीँ लगाइदिनु हुन्छ। यो भनेको कति हो? एनवाई भनेको कति हो? 450 माइनस एक्स, एक्सको भ्यालु कति आएको थियो? 150 आएको थियो। 150 is equal to 450, 150 भनेपछि कति हुने भयो? 50 50 300 भयो, हैन? अब हामीलाई त के सोधे हो? N not M plus N not Y चाहियो। यो भनेको कति आयो? यो 375 प्लस यो 300, 3 3 675 भनेपछि के गर्नु पर्यो? यहाँ के लेख्नु पर्यो? Who read only one newspaper, find the number of people who read only one newspaper भनेको कति रहेछ? Only one newspaper पढ्ने 675 रहेछ। ल, यसरी यो क्वेसन गर्नु, तपाईँ आफैले नि प्र्याक्टिस गर्नुहोस्, ट्राई।
अब फाइभको बी क्वेसन त्यहाँ हेर्नुहोस् त के लेखेको छ। According to a survey among 150 student भनेको सिधै लेखिहाल्ने क्या। 150 student, 90 like modern song, modern सङलाई यामले रिप्रेजेन्ट गर्ने भनेर लेख्नु, कति 90 छ। अनि 70 लाइक फल्क सङ भनेको छ, फल्क सङलाई याफले जनाउने 70। अनि but 30 do not like either of the song, दुइटै गीत मन नपराउने, युनियनको कम्प्लिमेन्ट भयो, कति छ? 30 छ। Use the Venn diagram. ल, भेन डायग्राम बनाउनु कति सजिलो बनाउनु हामीलाई आइसक्यो। Find the number of people who like both the games, त्यो भनेको पनि त्यही हो। वाट अर्को के छ? Find the number of people who like only modern song, only M is equal to what भनेको छ। सुरुमा आईको लागि भेन डायग्राम बनाउने। Modern song, folk song, modern song, folk song, यो बिचको दिएको छैन, एक्स लेखिदिनु। Modern song 90 minus x, modern song मात्र, फल्क सङ मात्रै 70 माइनस एक्स। अनि यो बाहिर देखा 30 दिएको छ। यो के हो? Venn diagram. ल, अब आइआईमा के छ? एक्सको भ्यालु निकाल भनेको छ। सिधा फर्मुला लगाइदिनु, यो फर्मुला आउनु पर्यो यहीँबाट भने NU is equal to NM plus NF minus N M intersection F plus N M union F को कम्प्लिमेन्ट गर्ने। एनयु कति छ? एनयु 15 150 छ, एनएम भनेको 90 छ, प्लस एनएफ भनेको कति छ? 70 छ, माइनस यो भनेको एक्स भयो, एक्स छ, प्लस यो भनेको चाहिँ 30 छ, 30 छ भनेको 150 is equal to अब यो जोड्ने 100 190 माइनस एक्स छ, अर यो एक्स के गर्छ यता आउँछ, एक्स is equal to 190 minus 150, therefore x is equal to कति हुने भयो? 40 हो, क्यालकुलेटर जोड्नु 40 है। भनेको यो कति रहेछ? एक्सको भ्यालु 40 रहेछ। यो कति रहेछ? 40 रहेछ। अब यहाँ के लेख्ने? The number of people who like both the song is 40 भनेर लेख्ने। यति गरेपछि यो सकियो। अब थर्डमा के भनेको छ? एन not am भनेको छ। एन not am भनेको के हो? NM minus N M intersection F हो। एनएम भनेको कति हो? 90 माइनस यो भनेको कति हो? 40 हो। भनेपछि कति आयो? 50 आयो। 50। यो कति रहेछ? 25 रहेछ। The number of people who like only modern song is 50 भनेर लेख्नु। 50 modern song only. N not M भनेको यताको मात्रै कति? 50। 5C को question solution here we have given, हामीलाई के के दिएको छ? According to a survey among 360 player, NU भनेको चाहिँ 360, 360 player 210 like to play volleyball भनेपछि भी कति? NB भनेको 3, NB भनेको 210, 210। 180 like to play football, football भनेको कति? 180। 180 like to play football, but 30 like to play neither of the game. Neither कति? 30। सुरुमा भेन डायग्राम बनाऊ भनेको छ, त्यो बनाउँला। अनि फाइन्ड the number of के भनेको छ? 30 नै हो नि। ल ठिक छ। Find the number of people who like to play both the games. Both the games भनेको यो इन्टरसेक्सन। अर्को छ find the number of people who like to play only one games भने ओन्ली वान गेम भनेको के हो? N not V plus N not F is equal to what भनेको छ। सुरुमा आईको लागि भेन डायग्राम बनाउनु। भलिबल, फुटबल, बिचको देख, बिचको देख नै एक्स राख्ने। यो भनेको कति हो? 210 माइनस एक्स, यो भनेको 180 माइनस एक्स, यो भनेको बाहिरको भनेको छ 30 जना छ। यो भेन डायग्राम भयो। सेकेन्डको लागि इन्टरसेक्सन निकाल्नु भने फर्मुला सिधा एनयु, एनयु भनेको के हो? एनयु भनेको एनबी हो प्लस एनएफ हो। अब एनबी र एनबी एनएफ गर्दा यो दुईचोटि हातयार एकचोटि यो घटाइदिनु पर्यो। V intersection F plus N V union F को कम्प्लिमेन्ट गर्नु पर्यो। अब एनयु कति दिएछ? एनयु 360 दिएको छ। एनबी भनेको 210 प्लस एनएफ भनेको 180 माइनस यो थाहा छैन एक्स प्लस 30, 360 is equal to यो जोड्ने 210 प्लस 180, यो जोड्दा चाहिँ जान्ने हो भने क्यालकुलेटर युज गर्नै बिर्सिन्छ, हे बिग्रिन्छ। 420, 420 माइनस एक्स छ, और यो माइनस एक्स यता आउँछ प्लस एक्स हुन्छ। 420 यो चाहिँ यता जान्छ 360। Therefore x is equal to कति हुन्छ? माइनस 360, 420 माइनस 360 भनेको 60 आउनु रहेछ। भनेपछि यो कति रहेछ? यो 60 रहेछ। एक्सको भ्यालु कति? 60। त्यो निकालियो। कुरा क्लियर? सब बुझिरहेछ, सबका सब बुझिरहेछ हैन?
अब यो एन not भी थर्डको लागि एन not भी भनेको के, यहाँ फर्मुला लेखेको हामीले 210 माइनस एक्स लेखेको छ, 210 माइनस 60, 210 माइनस 60 कति हो, 150 रहेछ। एन not F कति, यो एन not F भनेको 180 माइनस एक्स, एक्स भनेको 180 माइनस 60 भनेको 120 होला। मान्छे N not F plus N not भी भनेको कति, 150, 120, 50, 70, 200, 270। एटलिस्ट 1 मन्थ पढाउने कतिजना छ, 270 छ। ल यो यति नै आजलाई।
Thank you for watching. हामी अर्को पार्टमा भेटिनेछौँ। एसएन एकाडेमीसँग यसरी नै जोडिनको लागि प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। Thank you.